यसरी सरसर्ती हेर्दै जाँदा घटनाक्रममा कतै पनि नतानिएका र निरन्तर सुरक्षित रहेका पात्र चाहिँ कन्हैया कर्मचारी। म तपाईँहरूलाई अलिकता के जानकारी गराउँ भन्दा आजको यो पत्रकार सम्मेलन विशेष पनि यसकारण छ कि 7-8 वर्षदेखि मुर्दा घर कुरिरहेको एउटा लासलाई न्याय दिने कुरा एउटा छ, 8 वर्षदेखि रुँदै बसेकी आमाको आँसु पुछ्ने कुरा एउटा छ, तर त्योभन्दा बढी चाहिँ एउटा मान्छेले खुलेआम हत्या गरेको छ। आज काठमाडौँको यो भृकुटी मण्डपबाट एउटा पत्रकार सम्मेलन गरेर हामीले के चाहिँ घोषणा गर्न खोजिरहेका छौँ भने जो कन्हैया कर्मचार्य भन्ने छ, जो कन्हैया कर्मचार्य भन्ने भक्तपुरको मान्छे छ, जसरी उसले हाम्रो भाइको हत्या गरेको छ, आज हामीले पत्रकार सम्मेलन गरेर के भन्न खोजेका हौँ भने हामीले एक महिना काठमाडौँमा बसेर यिनका बेली विस्तार, यिनका नालीबेली पत्ता लगाएका छौँ। अब तपाईँहरू मार्फत मेरो एउटा चाहिँ हामीले गर्न खोजेको घोषणा चाहिँ के हो भने राज्य गम्भीर भएर गहिराईमा पुगेर घटनाको सत्य तथ्य छानबिन गरेर राज्य गम्भीर भएर लाग्यो भने ठिक छ, यदि राज्य लागेन भने दलितहरूले यो घटनाको बदला लिन्छन् भन्ने कुराको पत्रकार सम्मेलन हो यो। यो फेरि सामान्य यो पाउँदैन, यो बिन्ती बिछाउने कार्यक्रम होइन, यो अपिल गर्ने, हात जोड्ने, गिडगिडाउने कार्यक्रम होइन। हामीले बसेर यो चाहिँ कल्पना पराजुले कहाँ बिहा गरेर गएका छिन्, यिनको घर कता फर्किया छ, अब भोलि पर्सिबाट तपाईँहरू मेरो फेसबुकहरू हेर्नुभयो भने हामी एक एक हत्याराहरू सार्वजनिक गर्दैछौँ। गौशाला 26 सार्वजनिक भए जस्तै अब काभ्रेको त्यो कति नम्बर पर्छ, त्यो काभ्रेको तपाईँहरू कति नम्बर हो त्यो तपाईँहरूको गाउँ, अब त्यो काभ्रेको 7 नम्बर पनि सार्वजनिक हुन्छ। हाम्रो भाइलाई मारेर अस्पतालको मुर्दाघरमा सुताउने अनि आफू चाहिँ चुरा टिकुली पोते लाएर टिकटक बनाउँदै हिँड्ने भन्ने हुन्छ? हुँदैन। अब त्यो सार्वजनिक हुँदैछ। त्यो कुराको प्रत्येक कुराको छानबिन हुन्छ। पनि राज्यले आफ्नो ढङ्गबाट गर्यो भने गर्यो, गरेन भने प्रत्येक कुराको छानबिन हुन्छ। कन्हैया कर्मचारी भन्ने जसले पैसा लगेर हत्या गरेको छ, जसले पैसा लगेर हत्या गरेको कुरा प्रहरीले मिलेमतोमा छोड्ने भन्ने हुन्छ? त्यति बेला चाहिँ हाम्रो यो प्रकाश जबेगु भन्ने एकजना इन्सपेक्टर छन्, पैसा खाएर इन्सपेक्टरले छोडिदिने भन्ने हुन्छ मान्छे? यो हुँदैन। त्यति बेलाको सरकारी वकिलहरू जसको चाहिँ हामीले त्यति बेलाको यसो सरस्वती चाहिँ हामीले यसो हेऱ्यौँ भने त्यति बेला चाहिँ त्यति बेला हेर्ने हो भने यो चाहिँ फर्जी युग गरेको चाहिँ प्रकाश जबेगु भन्ने चाहिँ यो प्रहरीको इन्सपेक्टरले त्यहाँ गल्ती गरेको छ। त्यसै गरी यो डाक्टर अमृता श्रेष्ठ भन्नेले चाहिँ के गरेकी रहेछन् भन्दाखेरि उनले पोस्टमार्टम नै नगरिकन त्यो दलितको लासलाई त्यो मुर्दा घरमै नपुगिकन टाढैबाट चाहिँ यो आत्महत्या हो भनेर लेखेकी रहेछन्। तपाईँ र आज सबै साथीहरूलाई हामी यो लाइभ गरेर के भनिरहेका छौँ भने डाक्टर अमृता श्रेष्ठले इमान्दारितापूर्वक आफ्नो कर्तव्य ननिभाउने हो भने डाक्टर अमृता श्रेष्ठको पोस्टमार्टम चाहिँ हामीले गर्छौँ। फेरि कि हाम्रो लासको पोस्टमार्टम हुनुपर्छ, हाम्रो भाइको पोस्टमार्टम हुनुपर्छ, यदि भएन भने तिनको पोस्टमार्टम चाहिँ हामी गर्छौँ। फेरि त्यो हामीले गरेका पनि हौँ। हिजो नवराजहरूको हत्या हुँदा जाजरकोटमा यस्तै भनिएको थियो। हामीले एउटा आन्दोलनको प्रारम्भ गर्दा 2000तिर यो चाहिँ 77 यो जेठको 10 गते घटना भयो, 12 गतेबाट म त्यो फिल्डमा खटिएर आन्दोलन गर्दै गर्दा पनि हामीलाई यो कमजोर ढङ्गले लगिएको थियो। तर 3.5 वर्ष म र म नेतृत्वको आन्दोलनले दिएको निरन्तरको दबावले र यो सबै चौतर्फी रूपमा उठेको आवाजले एउटा न्याय प्राप्त भएको छ। कर्णाली जितेर, नवराज जितेर अब हामी अजितको लास उठाउने तयारीका साथ यो एउटा आन्दोलनमा होमिएका छौँ। यो चान्चुन्ने एउटा सामान्य पत्रकार सम्मेलन मात्र होइन, पत्रकार साथीहरूको यो ठुलो दिनभरिको दौडधुपको भित्रको एउटा चाहिँ यो विशेष पत्रकार सम्मेलन पनि हो। यहाँभित्रको कुरा म तपाईँहरूलाई यो राख्न चाहन्छु। अब यसरी सरसर्ती यसै हेर्दै गयो भने यसमा चाहिँ हामीले केही न्यायाधीशहरूको चाहिँ बडो बदमासी देखेका छौँ। हामीले यहाँ के न्यायाधीशहरूले गरेको बदमासी पनि हामीले चाहिँ यहाँ यसो हेरेका छौँ। अब यति बेला चाहिँ यसरी हेरियो भने को को न्यायाधीशले कहाँनिर चाहिँ बदमासी गरेको पाउँछौँ भने यो श्यामजी प्रधान र विमल सुवेदी भन्ने दुईजना न्यायाधीशले चाहिँ यो पुनरावेदन अदालत पाटनका न्यायाधीश छन्, दुईजना न्यायाधीशले चाहिँ त्यति बेलै यो उनीहरूसँग मिलेर यो यसका चाहिँ त्यो कन्हैया कर्मचारी र तिनका चाहिँ परिवारहरूसँग मिलेर चाहिँ यसरी चाहिँ हामीले छोडेको पाएका छौँ। त्यति बेला चाहिँ अनि एकजना चाहिँ महेन्द्र पौडेल, त्यो चाहिँ धादिङको न्यायाधीशले चाहिँ त्यति बेला पनि त्यो पीडितहरूसँग के अरे त्यो पीडकहरूसँग मिलेर चाहिँ उनले पैसा खाएर चाहिँ छोडिदिएको प्रमाणहरू पनि हामीले भेटाएका छौँ। त्यसै गरी अहिले अब त्यो सर्वोच्चमा त्यो मुद्दा पुगिसकेपछि सर्वोच्चका न्यायाधीशहरू चाहिँ प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माले को बेन्चले चाहिँ उनीहरूको त्यो फाइलहरू चाहिँ मगाएको छ। त्यसैले गर्दा हामीले चाहिँ के भनेका हौँ भने यो घटनाको गहिराइमा पुगेर सरकारले गम्भीरतापूर्वक त्यसमा अनुसन्धानमा रहेका प्रहरीहरू, त्यो मुचुल्का त्यो चाहिँ मुद्दा तयार गर्ने सरकारी वकिलहरू, त्यो फैसला गर्ने न्यायाधीशहरू, चाहे धादिङको न्यायाधीश होस्, चाहे त्यति बेलाको त्यहाँको प्रहरीहरू हुन्, त्यति बेलाका न्यायाधीशहरू हुन्, त्यति बेलाका त्यहाँका सरकारी वकिलहरू हुन्, पैसा खाएर मान्छे उठाएर लगेर हत्या गरेर मारेर फ्याँकेको मुद्दालाई 8 वर्षदेखि चाहिँ एउटा मान्छे हस्पिटलमा सुतिरहने कुरा चान्चुने कुरा छ। यो अजितका आमाहरूले चाहिँ नसुतेको चाहिँ 7 वर्ष भएको छ। बाहरूले घरमा चाहिँ नसुतेको, मिठो नखाएको, सुक्खले खाएर ढुक्कले ननिदाएको चाहिँ तपाईँको 7-8 वर्ष छ। 8 वर्षसम्म चाहिँ लास कुरेर बसिरहने भन्ने हुन्छ? मरेको लास कुरेर चाहिँ दलितहरू फेरि यो माथि झन् जिउँदो लास भएर बस्ने भन्ने हुन्छ? यो हुँदैन। अब काठमाडौँमा एउटा आन्दोलनको प्रारम्भ भएको छ, काठमाडौँमा एउटा झिल्को प्रारम्भ भएको छ। हिजो नवराजको मुद्दाको फैसला हुँदै गर्दा पनि रुकुम जिल्ला अदालतको गेटमा ओछ्यान लाएर सुतेर आन्दोलनको प्रारम्भ गर्दै गर्दा मैले त्यहाँबाट पनि यही उद्घोष गरेको थिएँ, यहाँबाट कि एउटा न्याय उठ्छ कि भने हाम्रो लास उठ्छ। यहाँबाट नवराज 6 भयो, हामी मर्दा 7 हुन्छ, केही फरक पर्दैन। तर पर्सि अजितसँगै त्यो मुर्दा घरमा म पनि सुत्न तयार छु, म पनि लास बनेर त्यहाँ सुत्न तयार छु। तर हाम्रा आमाहरूलाई रुवाएर यत्तिकै राखिरहने भन्ने हुँदैन। हामीले एउटा प्रारम्भ गरेका छौँ। कन्हैया कर्मचार्य भन्ने मान्छेलाई तत्काल भक्तपुरबाट छोपेर ल्याएर चाहिँ तत्काल प्रहरीले कारवाही गरेन भने भोलि खुट्टा कसको हो, यो हात कसको हो, यो एउटा आँखा कसको हो भनेर प्रहरीले एउटा एउटा टुक्रा जम्मा गर्दै हिँड्नुपर्ने दिन धेरै टाढा नहुन सक्छ। फेरि यो मेरो चुनौती हो। यो यहीँ प्रहरीका साथीहरू पनि, सिआइडीका साथीहरू पनि खिचिरहनु भएको छ। भनिदिनुहोस् प्रहरीको हेडक्वार्टरलाई, भनिदिनुहोस् प्रहरीको यो गृह मन्त्रालयलाई भनिदिनुहोस्, प्रधानमन्त्री कार्यालयलाई भनिदिनुहोस्। हिजो नवराजका मुद्दामा लडेका केटाहरू काठमाडौँ आइपुगिसकेका छन्। यी सबै केटाहरू यसो हेर्नुभयो भने यो त एउटा टेलर मात्रै हो। आज रिपोर्टर्स क्लबबाट हामीले एउटा टेलर सार्वजनिक गरेका छौँ। फागुनको 1 गते एउटा फिल्म सार्वजनिक हुन्छ काठमाडौँमा र त्यो फिल्म बाहुबलीभन्दा हिट हुँदैछ। त्यो फिल्म पनि दलितहरूले फागुनको 1 गते, फागुनको 8 गते सम्मानित सर्वोच्च अदालतले एउटा पेशी तोकेको छ। सम्मानित सर्वोच्च अदालतका सम्मानित दुईजना न्यायाधीशहरूलाई हामीले सर्वोच्चको गेटमा उभिएर बुट बजारेर सलाम ठोक्ने रहर छ। तर सलाम ठोक्ने रहरमा आएका यी आन्दोलनकर्मीहरूलाई, यी न्यायका भोकाहरूलाई चाहिँ ढुङ्गा ठोक्न बाध्य नबनाइयोस्। यो सर्वोच्च अदालतलाई मेरो अपिल छ। अहिलेसम्म पनि श्रीमानलाई हामी शिर झुकाएर नमन गर्न चाहन्छौँ। तपाईँको कर्मले, तपाईँले गर्ने इमान्दार कर्मले उपेक्षामा परेका, उत्पीडनमा पारिएका, वर्षौँदेखि, हजारौँ वर्षदेखि राज्यको मूलधारभन्दा तल पारिएका जनताहरूले, दलितहरूले न्याय पाउनेछन्। तर यो नसम्झियोस् फेरि, दलितहरू कुनै 160 जनाको राउटेहरूको सङ्ख्यामा छैनन्, 60 लाख छन् दलितहरू भन्ने कुरा चाहिँ राज्यले बिर्सिन हुँदैन। फेरि यो सामान्य कुरालाई एउटा जात मारिएको छ, दलित मारिएको छ, यो उपेक्षामा परेको समुदायलाई राज्यले नै, यो राज्यको मुद्दा हो नि त, यो राज्यले छोड्ने भन्ने हुन्छ। अहिले सरकारी वकिलहरूलाई यसो सरसर्ती हेऱ्यौँ भने दुईजना सरकारी वकिलहरूले चाहिँ अब यहाँभन्दा मुद्दा अगाडि नबढाउने भनेर फाइल क्लोज गरेको हामी देख्छौँ। त्यो सरकारी वकिलको कठालो समातेर तपाईँ देख्नुहुन्छ केही समय पछाडि, अब भोलि पर्सिबाट तपाईँ बिस्तारै बिस्तारै यो सडकमा देख्न थाल्नुहुन्छ। हाम्रो यो सबै टिमले बसेर हामीले एक एक हेरेका छौँ। त्यो पैसा खाने न्यायाधीशको घर पत्ता लगाइसकेका छौँ हामीले। त्यसको घर कहाँ हो, त्यसले गलत फैसला गरेको छ, सर्वोच्चले फैसला ठिक गरेन भने दलितहरूले गर्ने फैसला फेरि तिनका विरुद्धमा ऐतिहासिक हुनेछ। फेरि कि न्यायाधीशले फैसला गर्नुपर्छ, होइन भने दलितले फैसला गर्छन्, कि डाक्टरले पोस्टमार्टम गर्नुपर्छ, होइन भने डाक्टरहरूले फेरि दलितहरूले डाक्टरको पोस्टमार्टम गर्ने बेला यो राम्रो हुँदैन। फेरि यो कुरालाई हामीले अहिलेसम्म पनि इमान्दारितापूर्वक आमा बुवालाई अगाडि राखेर हामीले त्यो एउटा अपिल गरेका छौँ। यसो जताततै हेऱ्यो भने सबैतिरबाट अहिले त्यो केटी नाच अजितका आमा बुवाहरू चाहिँ राम्रोसँग सुत्न पाइरहनु भएको छैन। प्रत्येकचोटि गएर धम्काइरहेका छन्, प्रत्येकचोटि गएर थर्काइरहेका छन्। एउटा मान्छेले मान्छेलाई मारेर काटेर बोरामा हालेर भेरीमा बगाउने भन्ने हुन्छ? एउटा मान्छेले मान्छेलाई दलित भएको कारणले मारेर यसरी लगेर चाहिँ बालुवामा लगेर गाडिदिने भन्ने हुन्छ? मुसा बिरालो जस्तो मारिदिने भन्ने हुन्छ? यसका विरुद्धमा अनि नबोल्ने भन्ने हुन्छ? दलितहरू चाहिँ निदाएर बस्ने भन्ने हुन्छ? यसमा आमाको बलात्कार भएको छ, बाउको हत्या भएको छ, बहिनी बलात्कार गरेर जङ्गलमा फालेको छ, भाइलाई मारेर चाहिँ भेरीमा बगाएको छ, तैपनि दलितहरू चाहिँ भिडियो हेरेर बसिरहने भन्ने हुन्छ? हुँदैन। यसको प्रतिकार हुन्छ, यसको जवाफी कारवाही हुन्छ। त्यो हामीले रुकुमबाट सुरु गरेका छौँ। मेरै नेतृत्वमा रुकुममा भएको त्यो एउटा आन्दोलनले नवराजहरूको एउटा ऐतिहासिक मुद्दामा हामीले एउटा ऐतिहासिक जित प्राप्त गरेका छौँ। अब यो हुन्छ लडाइँ फेरि। यसमा सरकारी वकिलहरूले, मैले अस्ति त्यहाँको रुकुमको मुद्दाको सुरुवात हुँदै गर्दा पनि मैले त्यहाँबाट भनेको थिएँ, एउटा चाहिँ हत्याराले चाहिँ यहाँका टाई सुट लगाएको वकिलहरू पाउने, तर एउटा गरिब दलितले चाहिँ एउटा निवेदन लेख्न नपाउने चाहिँ त्यो भन्ने पनि हुन्छ। बजारमा गएर एउटा दलितले चाहिँ मुद्दा लेखाउने एउटा वकिल नपाएको अवस्था छ। त्यति बेला मैले भनेको थिएँ, ठमेलमा रक्सी बेच्ने र धन्दा गर्ने बार र कानुनको धन्दा गर्ने नेपाल बारमा के फरक छ? यी बारहरूको कालो कोट लगाएर मुद्दामा चाहिँ बार्गेनिङ गर्ने यस्ता दलालहरूको कठालो समातेर अब यहाँबाट सुरु हुन्छ, काठमाडौँबाट सुरु हुन्छ। त्यो दलितहरूले गर्छन्। फेरि यसको आमाहरू यसरी रुँदै हिँडेका छन्, बाहरू यसरी रुँदै हिँडेका छन्। एउटा भाइको लास यसो सम्झिनुहोस् त, हामी यहाँ सुतिरहेका छौँ, 5 किलोमिटर पर अजित मिजार सुतिरहेको छ। फरक यति हो, उसले सास नफेरेर सुतेको छ, हामी सास फेरेर सुतिरहेका छौँ, हामी सास फेरेर निदाइरहेका छौँ। होइन, यो निन्द्राबाट बाहिर आउनुपर्छ, यो सत्यसँग डराउनु हुँदैन। त्यसका लागि जस्तो सुकै मूल्य चुकाउनु पर्छ भने पनि यहाँका दलितहरू तयार भएर आएका छन् भन्ने कुरा हामी तपाईँहरूको बिचमा राख्न आएका हौँ। हामीले आजबाट काठमाडौँमा एउटा आन्दोलनको प्रारम्भ भएको छ, यो राज्यलाई एउटा अर्को चुनौती सुरुवात भइसकेको छ। हामी सिंहदरबारसँग आँखा जुदाउन चाहन्छौँ। इतिहासमा सिंहदरबारसँग आँखा जुदाएर तातो गोली खाएर अस्ति जसरी दुईजना युवाहरू, हाम्रै दैलेखका युवाहरू, अछामका युवाहरू मरे, हामी त्यो लिस्टमा हामीलाई पनि थप्न चाहन्छौँ। अजित मिजारसँगै कि हामी लास हुन चाहन्छौँ तर दास हुन चाहँदैनौँ भन्ने कुरा चाहिँ हामीले यो एउटा तयारी गरिरहेका छौँ। प्रत्येक यो घटनामा जो जोको मैले नाम लगेको छु, त्यो न्यायाधीशको घर कता फर्केको छ, त्यसको छोराछोरी कहाँ पर्छ, त्यसको श्रीमतीको माइत कहाँ हो, त्यो कुन पार्टीले सिफारिस गरेको न्यायाधीश हो, त्यो सरकारी वकिलको के चलखेल हुँदैछ, त्यो कन्हैया कर्माचार्य भनेको को हो, यो कल्पना पराजुलीको श्रीमान को हो, यो कल्पना पराजुलीको, यी एक एक मान्छे हामीले हेरेका छौँ। जस जसले हाम्रो भाइ मारेका छन्, जस जसले हाम्रो बहिनी बलात्कार गरेका छन्, जस जसले हाम्रा आमा बाउहरूलाई रात दिन रुवाउँदै आँसुमा डुबाएर राखेका छन्, ती सामन्तीहरूलाई यो भोटेकोशीमा यो हामीले पनि डुबाएरै ज्यानको बदलामा ज्यान हुन्छ। हामीलाई जुन ढङ्गबाट गरिएको छ यो कुरा मैले तपाईँहरूको बिचमा सार्वजनिक गरेँ। भोलिबाट उनीहरूको फोटो सार्वजनिक हुँदैछ। भोलि यी घटनाहरूमा जस जसले जानेर जस्तो खालको भूमिकाहरू खेलेका छन् प्रत्येक कुराहरू सार्वजनिक हुँदैछ र हामीले काठमाडौँलाई मात्रै आज यति भन्न खोजेका हौँ। यो छोटो पत्रकार सम्मेलनबाट कोही केटाहरू आछन् बजारमा, यिनीहरू यत्तिकै फर्केर घर जानेवाला छैनन्, यी काठमाडौँबाट केही गरेर फर्किनेवाला छन्। एउटा सानो टेलर आज यो रिपोर्टर्स क्लबबाट हामीले तपाईँहरूको बिचबाट चाहिँ यो सार्वजनिक गरेका छौँ। प्रहरीका साथीहरू खोजिरहनु भएको छ काठमाडौँमा दलितहरू के गर्दैछन् भनेर, सिआइडीका साथीहरू बार बार फोन गरिरहनु भएको छ। तपाईँहरूलाई फेरि पनि मैले भने तपाईँको हेडक्वार्टरलाई भनिदिनुहोस् दलितहरू काठमाडौँ आएका छन्, रित्तो हात फर्किँदैनन् रे भनेर चाहिँ उनीहरूलाई रिपोर्टिङ गरिदिनको लागि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु।